विक्रम सम्वत 2011मा बाराको सिमरामा कालिङ्गा एयरको डेकोटा जहाज दुर्घटना भएपछि सुरु भएको छानबिन समिति गठन र प्रतिवेदन तयार पार्ने क्रमले पछिल्लो समय गत बिहिबार एयर काष्ठमण्डपको 9N AJB विमान कालीकोटको चिलखानीमा दुर्घटना भएपछि पनि निरन्तरता पाएको छ। जहाज दुर्घटनापछि गठन हुने सबैजसो आयोगले दुर्घटनाको कारण प्राविधिक र मानवीय कमजोरी भनेका छन् अनि सुझाव पनि निरन्तर दिँदै आएका छन्। दुर्घटना कम गर्न आयोगले दिएका सुझाव कति कार्यान्वयन भए त?
जहाज उड्न उपयुक्त छ कि छैन चेक जाँच गर्नुहुन्छ उहाँहरू, प्री फ्लाइट चेक भन्छ। त्यसपछि फेरि उडेर आएर बसिसकेपछि फेरि उहाँहरूले त्यो जहाजको पोस्ट फ्लाइट चेक गर्नुहुन्छ। जहाज उडाउन उपयुक्त छ कि छैन भनेर इन्जिनियर्सहरूले सर्टिफाई गरेर दिएपछि मात्रै उहाँहरूले उडाउनुहुन्छ। यी प्रक्रियाहरू एकदम अवलम्बन भएका छन्, नभएका होइनन्। जहाज एयरवर्दी छ कि छैन, जहाजमा उडाउने व्यक्तिहरू त्यसका लायक हुन् कि होइनन्, त्यसलाई कस्दै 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 हिजोभन्दा अझ कस्दै ल्याएको अवस्था छ नि त।
अधिकांश दुर्घटना अध्ययन प्रतिवेदनले जहाजको प्राविधिक अवस्था, सूचना प्रविधिलाई भन्दा पनि मानवीय कारणलाई दुर्घटनाको प्रमुख कारण मानेका छन्। धेरै सावधानी अपनाउने र अनुभवी कहलिएका चालकले उडाएका विमान दुर्घटना हुँदा पनि प्रतिवेदनले मानवीय कमजोरीलाई नै मुख्य आधार मानेको छ। आखिर के हो त दुर्घटनाको मुख्य कारण?
यति वेदर यति मार्जिन छ भने यो नउडाउ, त्यो सबै कुरालाई फलो गरेको छ, हजुरको फलो गरेको देखिन्छ। डेस्टिनेसन एयरपोर्टले नि गरेको छ, डिपार्चर एयरपोर्टले नि गरेको छ, पाइलट आफैले नि गर्नुभएको छ। तर एनरुटमा जब जानुहुन्छ उहाँहरू हाम्रो जस्तो टेरेन भएको कन्डिसनमा भने एउटा कुरा सत्य हो, वेदर प्याटर्न एकदम छिटो छिटो चेन्ज हुन्छ र ती जहाजहरूले त्यो वेदरमा उड्नको लागि होइन टर्बुलेन्स यस्तो हुन्छ कि तपाईँ जोमसोम नउडिकन जोमसोमको टर्बुलेन्स क्यान not predict.
कतिपय एयरपोर्टहरूमा त हिमाल पार गरेर पनि जानुपर्छ, कतिपय एयरपोर्टहरूमा हिमाल पार गर्नु नपरे पनि हाई अल्टिच्युड क्लाइम्ब गरेर जानुपर्ने पनि हुनसक्छ। कतिपयमा हाई अल्टिच्युड क्लाइम्ब गर्दाखेरि टर्बुलेन्सको कारणले गर्दा लो अल्टिच्युडमा आउनुपर्ने पनि हुनसक्छ। लो अल्टिच्युडमा आउँदाखेरि ठ्याक्क अगाडि चाहिँ क्लाउडले ढाकेर फेरि अनि अब डाइभर्ट गरौँ कि वा कन्टिन्यू गरौँ भन्ने खालको पाइलटलाई फेरि त्यो एउटा जजमेन्ट अब गर्ने एउटा चाहिँ एउटा अप्रत्याशित एउटा प्रश्न चिन्ह पनि खडा हुन सक्छ।
हुन त नेपाली अध्ययन टोलीले तयार पारेका प्रतिवेदन वैज्ञानिक र वास्तविक धरातलमा नहुने गरेको आरोप पनि लाग्दै आएको छ। अनि अन्तर्राष्ट्रिय नागरिक उड्डयन संस्था आइकाओको उड्डयन सुरक्षा प्रतिवेदनले नेपालको उड्डयन सुरक्षामा 58% कमजोरी पनि देखाएको छ। विज्ञहरू नेपाली आकाशमा दुर्घटना बढ्नुलाई भूधरातल, तीव्र गतिको मौसमी फेरबदल, पर्याप्त सूचना सङ्कलन र प्रवाह गर्ने विमानस्थलमा आधुनिक उपकरणको अभाव, पुराना मोडलका जहाजमा उपयोगी प्रविधि जडान नगरिनुलाई पनि कारक मान्छन्। अझ जसोतसो जोगिएर घटना मात्र हुँदा प्राविधिक कारण देखिने र तिनै जहाज दुर्घटनामा पर्दा मानवीय कारण देखिनुले छानबिन आयोगको प्रतिवेदनमाथि प्रश्न उब्जिएको छ।
यही 12 गते यो तारा एयरको विमान दुर्घटना भयो, त्यसमा चाहिँ आयोगमा बस्न मलाई सोध्न त सोधिएको थियो, तर पछि चाहिँ अर्को साथी बस्नु भएको भन्ने न्युजबाट थाहा पाएँ मैले। 14 गते नै लगत्तै एक दिनपछि यो काष्ठमण्डपको दुर्घटना भयो अनि मैले हुन्छ भने फेरि त्यसमा चाहिँ मेरो नाम रह्यो, तर मैले काम गर्न बाँकी नै छ। म्यानुअलहरूमा हाम्रा रिक्वायरमेन्ट्सहरूमा सुधार गर्नु छ भने पनि सुधार गर्ने, अब एयरलाइन्सहरूले पनि यो तोकिएका यी निर्धारित मापदण्ड अनुसार चल्न कोसिस गर्ने र क्र्यू मेम्बरहरूले पनि प्रेसरमा भन्दा सेफ्टीलाई बढी ध्यान दिएर उडान गर्न कोसिस गर्ने, यी सबैको एउटा चाहिँ कलेक्टिभ एउटा चाहिँ ऊ हुनुपर्छ, जजमेन्ट पनि हुनुपर्छ र सबैको एउटा सामूहिक एउटा प्रयासबाट नै यो एयर सेफ्टी हुन सक्ने हो।
घटनाबाट चोखिने पुरानो प्रवृत्तिबाट बाहिर निस्किएर हवाई यात्रालाई सुरक्षित र भरपर्दो यातायातको साधन बनाउन सरकार र नेपाल नागरिक उड्डयन प्राधिकरण लगायत सरोकारवाला निकाय गम्भीर बन्नै पर्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमल्सिना र राजेश थापाका साथमा पुण्यप्रसाद धमला, काठमाडौँ।